पहिला त म एउटा गाडी किन्छु, मर्सडी किन्छु। ए
बा, यत्रो धेरै मेहनत गरेको। ए हजुर बाउ।
ए हरि, कति चलाउँछस् है बाँसुरी।
यी हुन् श्यामु, लास्टै चतुरे।
होइन, अब के गर्ने त बाँसुरी नबजाएर?
यी हुन् हरि, असाध्यै सोझो।
कहिले कहिले यसो गफ गरे हुन्न, फेरिमा टोक्ने।
अब गाउँभरि सबैले बेरोजगार भन्छन्, अब यही केही सिकेर उपलब्धि गरौँला भनेको, अब तैँले नि त।
हरि चाहिँ गाउँमा बेरोजगार भएर केही गर्नलाई बाँसुरी सिकेका हुन्।
सन्चै त छस्?
सन्चै छु, त सन्चै छ श्याम?
म पनि सन्चै छु। होइन, यो रामु कहाँको बाबु? खोज त बा, खोज त, साह्रै गफ गर्न मन लाग्यो यो रामुसँग। कहाँ गएछ यो?
श्यामु चाहिँ साह्रै गफाडी, तर यिनले ठुला ठुला सपना देख्ने, तर तीमध्ये कुनै नै पुरा नहुने।
होइन, यो रामुलाई त मैले पनि देखाएको छुइनँ, कहाँ छ यो बा? ऊ चिया आयो चिया,
यी महिला हुन् रामुको श्रीमती।
साह्रै मिठो चिया खुवाइन् दुलै नानीले।
साह्रै मिठो, साह्रै मिठो चिया थियो है दुलै नानीले पकाएको, बा मिठो लाग्यो।
ए ओ रामु पनि आयो श्यामु।
ए रामु पनि आएछ। ए बा, यहाँ के लाग्छ अहिले?
अनि के भेटेछ यसलाई?
यी हुन् रामु, नाटकको मुख्य पात्र। यिनी चाहिँ हजुरबाउले छोडेको चिठी लिएर आफ्नो साथीहरूबाट आउँदैछन्।
बेटा, हजुर बाउले मेरो लागि बिस्तारा छोडाएर रहेछन्। अनि अक्षरले के अक्षर लेख्छन् बुढाले?
बुढाले के लेखेछन् त्यस्ता अक्षर बुझ्न नसक्ने?
ल त पढ केटा हो ल।
खैले बाबु, म पढ्छु। हजुरबाको चिठी, ए हजुरबाको चिठी, हजुरबाको चिठी। बाबु म, बाबु म।
ए के लेखेर रहेछ, छिटो पढ्न लडु।
होइन, बुढाले के अक्षरले लेख्या बुझ्नै गाह्रो छ त हौ। ल त हरि, यो पढ पढ ल।
खैले त बाबु, म तिम्रो हजुरबा हुँ, मैले तिमीलाई के दिन सकिनँ। मैले एउटा नक्सा गराएको छु, त्यो नक्सा खोज्दै जाऊ है बा। ए यो चिठीमा त नक्सा पो छ त हो रामु, अझै जग्गा त पाउँदैनस् तैँले।
जग्गा के कुरा गर्छ यो? खैले त यो नक्सा पो रहेछ। ए कतै खजाना त छैन?
अब धनी भइयो। ए
उनी नक्सा राम्रोसँग नपढिकन रामु यता खुसीले नाच्न लागिसके।
हुन त हजुर बाउले राखिदिन पनि सक्छन्, त्यस माया चाहिँ बेपत्तै गर्ने हुन् है।
खजाना पनि हुन सक्छ, जाम खजाना होला।
ल हिँड्न त चामिन हरि, ल हिँड श्याम हिँड, जानुपर्छ। त्यस
होइन, तेरो बाँसुरी कसरी आयो मसँग?
खैले यहाँबाट उता अगाडि जाम।
ए म्यापमा यहाँ पोखरी, यहाँ रहेछ पोखरी।
खैले त म्याप। ओहो, हजुर बाउको खजाना यहीँ अगाडि होला, अगाडि जाउँ जाउँ। ए अब कति खुसी हो। आहा, यत्रो खजाना पाएपछि त होइन। ओहो, अब हजुरबाउको खजानाले अब कत्रा कत्रा सपना छ, अब सबै पुरा गर्नु पर्यो नि। आहा, जाम केटा, आइज आइज आइज, जाम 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 जाम। कहाँ रहेछ यो? हैरान भयो आएको त, थकै पो लाउनु लागिसक्यो केटा। तिमीलाई कस्तो छ?
थकाइ त मलाई पनि लाग्छ, तर के गर्ने, हिँड्न त पर्यो, खोज्न पर्यो खजाना।
यो छिटो छिटो, खजानाको कुरा छ केटा, खजानाको कुरा। खजाना पाइयो भने त हामी त रातारात धनी भइयो। ए खजाना पाइन्छ यहाँ, खजाना पछि के के गर्ने सपना छ यहाँ मेरो। ए तेरि तिमीहरूलाई पहिला त म एउटा गाडी किन्छु, मर्सिडिज किन्छु। ए
होइन, कहाँ आइज, कहाँ आयौँ हामी यस्तो जङ्गलमा? ए रामु, म्याप हेर्न।
केटा छिटो पोखरी भन्नु त, पोखरी मुनि त रोलो रुख काटेको रहेछ। अगाडि हुन सक्छ, एउटा ठुलो रुख रहेछ। ल खोज केटा,
मलाई बाँसुरी बजाउन मन लाग्यो, बजाउँछु।
धन कमाउँछु भनी कम्मरै कसे मुकुल नै फसे।
हत्तेरिया, साह्रै थकेला आउने होइन, यस्तो जङ्गलमा त आइयो त कहाँ रहेछ यो खजाना? हत्तेरी, यो ठुलो रुख कहाँ होला?
जाउँ जाउँ, अगाडि होला।
अगाडि होला, जाउँ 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 जाउँ, अगाडि होला।
अगाडि ल जाउँ नि त, जाउँ जाउँ। ए अब खजाना पाइयो। ए खजाना खजाना, जाउँ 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 जाउँ।
के गर्ने, खजानाको लागि यतिको मेहनत त गर्नै पर्यो।
पोखरीमा पनि आइसक्यो।
ए हो त रहेछ। ए रामु, अगाडि पोखरी त रहेछ।
ए हो त रहेछ पोखरी, आमा हो।
ल ल जाउँ न त, ल जाउँ। रुख त यहीँ रहेछ।
ओहो,
ए हरि, ए रामु, ए रुख रुख फेला पारियो। ए
हजुरबा कसको
रुख यही रहेछ त। ओहो, फेला पारिहरू।
रुखको तल रहेछ, जाम गएर खन्न पर्छ। ल ओहो, धेरै मेहनत पछि खजाना हात पर्यो। ल धेरै खुसी नहो बाउला, जा खन। ओइ श्याम, खन खन, तैँले खन।
हो धेरै हजुरबाउको खजाना हो, तँलाई किन खन्न लाउन?
अब मैले त के खन्ने, मेरै हजुरबाको खजाना हो।
तर एउटा शर्त छ, यो खजाना चाहिँ सबैले आधी आधी लिन पर्छ, बाँडीचुडी।
ल हुन्छ हुन्छ, आधा आधा बाँडौँ ल। ल खजाना, आहा,
खान हरि खान, खजाना खान। ल मै खान्छु नि।
ओ पर्यो पर्यो, ए पर्यो, आइज आइज पर्यो।
खजाना पाइयो। खै खै खै,
ए ए आयो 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 आयो, ल खजाना आयो।
खजाना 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 आयो खजाना।
ए खजाना खजाना, ल ल बाहिर निकाल बाहिर निकाल। ल ल खाना त खाना त खाना।
लौ न, खेलाउन मात्रै छ त, 3 रुपियाँ। हाम्रो सपना चकनाचुर भयो, यहाँ त 3 रुपियाँ मात्रै छ। लौ न, के हो यस्तो?
होइन के भन्छ यो, यहाँ त 3 रुपियाँ मात्र रहेछ त। खेलाउन ए बा, यत्रो धेरै मेहनत गरेको। ए हजुर बाउ।
ए यो 3 रुपियाँले हाम्रो मर्सिडिज कहाँ आउँछ?
यो त हजुरबाउको खेलाउना हो, बच्चा हुँदा खेल्थे अरे।
चिठीमा के लेखेर खै? ए आमा, हजुरबाउले स्क्याम हाने। ल पढ त, हरि हरि ल पढ त।
ए यहाँ त पछाडि पनि लेखेको रहेछ।
ए
बाबु, मैले तिमीलाई केही दिन सकिनँ, तर त्यो नक्सामा एउटा रुखमुनि मैले मेरो सानोमा खेलाउने गरेको खेलौनाहरू र 2-3 रुपैयाँ छ।
ए स्क्याम हाने तेरो हजुरबाउले।
त्यो खेलौना तिमी पनि खेल है। खेलौना भनेपछि हुरुक्कै हुने मेरो रामु नाति। हामी त डुब्यौँ। ए चक्कर आयो, लौ न डले।
सपना, मेरो सपना, मर्सिडिज, मर्सिडिज कार। ए।
कस्तो लाग्यो यो भिडियो चाहिँ है? अनि एक्लै गराएको है भिडियो, एउटा लौरोमा अड्डाएर होइन। अनि जस्ट एक्टिङ गर्न एकदमै गाह्रो भयो एकदमै। अब पहिलोचोटिको एक्टिङ मेरो, अब जे भए पनि होइन, र यता स्क्रिप्ट पनि आफै लेख्नु अनि यताउता गर्दा चाहिँ एकदमै गाह्रो भयो। यो पुरै भिडियो गराउँदा चाहिँ एक हप्ताभन्दा बेसी नै लाग्यो कि, एडिट गर्दै एक दुई दिन लाग्यो होइन एडिट गर्दै। अनि जस पहिलो भिडियो एउटा यस्तो साथ सपोर्ट दिनु हजुरहरूले है। अनि यो भिडियोमा माया गरिदिनु भयो भने अरू भिडियोहरू अझै बेटर नै ल्याउने छु मैले, अरू भिडियोहरू अझै राम्रो ल्याउने छु। अनि त्यही हो गाइज है, सपोर्ट गर्नुपर्छ, लाइक कमेन्ट गरिदिनु होला, सेयर पनि गरिदिनु। अनि त्यही हो, फिडब्याक दिनु होला कमेन्टमा। अनि नेक्स्ट भिडियो चाहिँ कस्तो टपिकहरूमा ल्याउनुपर्छ भनेर कमेन्ट गरिदिनु होला गाइज। म त्यही नै कन्टेन्टहरू ल्याउनेछु। अनि त्यही हो ल गाइज, सपोर्ट गरिदिनु। Thanks for watching.